ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। दुर्योधनको घमण्ड। दुर्योधन अहंकार प्रदर्शन नगरी बस्नै सक्दैनथ्यो। पाण्डव वनवासमा थिए। दुर्योधनलाई राजमहलमा सन्तोष लागेन। ऊ आफ्नो वैभव प्रदर्शन गर्न जंगलको त्यस क्षेत्रमा गयो जहाँ पाण्डव बस्दथे। त्यहाँ उसले आफूलाई सर्वसमर्थ सिद्ध गर्न र पाण्डवलाई गिज्याउनका लागि मनपरी उत्सव मनाउन थाल्यो। अहंकारी मान्छेमा सज्जनता र सदाचार हराउँदै गएको हुन्छ र उसले आफ्नो घमण्डमा अरूलाई मान्छे नै गन्दैन। यस्तै प्रवृत्तिले गर्दा उनीहरूले गन्धर्वको तलाउलाई फोहोर गर्न थाले र रोक्न खोज्दा पनि मानेनन्। गन्धर्वराज रिसाएर उसलाई बन्दी बनाइहाले। यो कुरा थाहा पाएपछि युधिष्ठिरले अर्जुनलाई पठाएर आफ्ना मित्र गन्धर्वराजबाट कौरवहरूलाई मुक्त गराए। दुर्योधनले लाजले टाउको निहुराउनु पर्यो। अहंकारले सधैँ हानि मात्रै पुर्याउने गर्दछ। धन्यवाद।